ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति नेपाललाई हामीलाई जोड्ने भनेको फुडले हो, कल्चरले हो, एकदमै सजिलैसँग। र नेपालले जसरी चाहिँ हामीले जुनै पनि देशको फुडलाई, कल्चरलाई पनि welcome गर्न सक्छौँ, यसले नेपालको डाइभर्सिटी, नेपालको एक्सेप्टेन्स र नेपालको माया हरेक देशप्रति पनि हाइलाइट गरिरहेको हुन्छ। तर जहिले पनि नेव राख्नको लागि कोही न कोही व्यक्तिको लिडरसिप निकै महत्त्वपूर्ण हुन्छ। नेपाल र जापानकै कुरा गरिराख्दाखेरि पनि जापानिज फुड कुजिन हेर्ने हो भने नेपालमा अहिले एकदमै मन पराएको पनि छ। र यो फुडको रेस्टुरेन्ट चेनको मात्रै पनि कुरा गऱ्यो भने तपाईँले ए यो त मलाई थाहा छ, म त गएको छु पनि भन्नुहुन्छ होला, किनकि एकदमै पपुलर छ, कतिजनाको चाहिँ एकदम प्रिय छ। मलाई पनि जब पनि जापानिज फुड खान मन लाग्छ म यहीँ नै जान्छु, किनकि यहाँको स्वाद, यहाँको खाना, यहाँको हस्पिटालिटी हेर्ने हो भने सबै चिज मलाई त एकदमै नै ब्यालेन्स लाग्छ। र यो भनिराख्दाखेरि तपाईँले अलिकति गेस गर्नुभयो होला र यही भनिराख्दाखेरि होक्काइडो भन्ने कुरा हामीले सुनिसकेको छौँ, होक्काइडो भन्ने रेस्टुरेन्ट हामीले सुनिसकेका छौँ। र त्यति मात्रै नभइकन रेस्टुरेन्ट्समा मात्रै सीमित नभइकन यसको चेन निकै ठुलो पनि छ। होक्काइडो एकाडेमिजदेखि ल्याएर होक्काइडोले गरिरहेको प्रयास विभिन्न तरिकाले फुड, कल्चर र सँगसँगै अब हेर्ने हो भने बिजनेसेसका कुराहरूमा पनि कसरी नेपाललाई हामीले प्रमोट गर्न सक्छौँ, जापानसम्म लिएर जान सक्छौँ भन्ने कुराको चर्चा गर्नको लागि यही निव राखिरहेका हामीसँग आज एकदमै विशेष अतिथिलाई कार्यक्रममा स्वागत गरौँ, जो chairman of Hokkaido Nepal Business Group Private लिमिटेडका हुनुहुन्छन्, अरुण अधिकारी। नमस्ते, स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर नमस्ते, धन्यवाद।
आज बिहानीको समयमा हामीलाई हजुरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले जब पनि जापानिज कुजिनको कुरा गर्छु, अहिले बिहानीको टाइममा पनि मलाई अब खाउँ खाउँ लागिसकेको छ। I think that's the beautiful impact Japanese, specially मलाई होक्काइडोको फुडहरू ट्राई गरेको भएर पनि होला, मलाई एकदमै मिठो पनि लाग्छ।
हजुर,
यही भनिराख्दाखेरि नेपाल जापानको कुरा गरिराख्दाखेरि, होक्काइडोको कुरा गर्दाखेरि यो सबै कताबाट सुरु भयो र हजुरले चाहिँ यो मैले लिड लिनुपर्छ भन्ने कति यो मनसाय चाहिँ कसरी बन्यो?
पहिला मलाई जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
मेरो इतिहास चाहिँ के छ भन्दा म 2001मा जापान गएँ र म 2005मा चाहिँ जापानको एउटा होक्काइदोमा चाहिँ मैले रेस्टुरेन्ट खोल्ने अवसर पाएँ, नेपाली रेस्टुरेन्ट खोल्ने अवसर पाएँ।
हजुर। होक्काइडोलाई के भन्छ नेपालीमा?
हजुर,
इफ अडियन्सले चाहिँ होक्काइडो भनेर चाहिँ के हो भनेर सोध्नु भने के हो नेपालीमा? के जापानिज होक्का
नेपालीमा चाहिँ एउटा त्यो ठाउँको नाम चाहिँ होक्काइदो, विश्वकै एकदम प्रख्यात नाम चाहिँ होक्काइदो हो।
ठाउँ हो होक्काइडो हो, होक्काइडो। हजुर
त्यो ठाउँमा म पुगेँ र त्यसपछि मैले चाहिँ हजुरको त्यहाँ एउटा रेस्टुरेन्ट खोल्ने अवसर पाएँ।
हजुर
त्यति बेला मलाई चाहिँ के भयो भन्दा यो रेस्टुरेन्ट चाहिँ किन खोल्ने भन्ने चिज चाहिँ दुई तिनवटा लक्ष्यहरू आए है।
हजुर
अभियसली जति राम्रो कुरा गरे पनि म बाहिर गएको त दुई पैसा कमाउनको लागि गएको हो।
हो हजुर
त्यति बेला मलाई अलिकति सेन्स, अब सबैको कृपाले अलिकति सेन्स के पैसा कमाएपछि के गर्ने, अब विभिन्न चिजहरू हुँदाखेरि चाहिँ मेरो सबभन्दा पहिलाको सुरुवात चाहिँ होक्काइदोबाट भएको।
हजुर हजुर। तपाईँले भनिराख्दा 2001मा जापान जानुभएको थियो, सुरुदेखि नै म जापानमा गएर रेस्टुरेन्ट खोल्छु भनेर जानुभएको थियो कि जापानमा गइसकेपछि रेस्टुरेन्ट बिजनेस कल्चरदेखि चाहिँ अब तपाईँको नै इन्ट्रेस्ट रेस्टुरेन्टमा आएको हो?
हजुर, होइन, म चाहिँ 2001मा जाँदा म यहाँ अलिकति टुरिज्म क्षेत्रमा, मेरो फ्यामिलीहरू टुरिज्म क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर
मैले चाहिँ यहाँभन्दा राम्रो अवसर खोज्न गएको थिएँ। त्यति बेला मेरो सपना केही पनि थिएन।
हजुर थिएन। हजुर। अनि सो रेस्टुरेन्ट बिजनेसमै लाग्दाखेरि सो तपाईँको स्किल चाहिँ रेस्टुरेन्ट बिजनेसमा तपाईँ लाइक फुड पनि बनाउन सक्नुहुन्छ कि तपाईँ त्यसलाई चाहिँ लिड मात्रै गर्नुहुन्छ?
मेरो अलिकति पारिवारिक धरातल चाहिँ के थियो भन्दा मेरो गाउँमा घर भए पनि थियो, मेरो हजुर मेरो घरमा एकदमै धेरै पाहुना आउनुहुन्थ्यो।
हजुर हजुर।
Then मेरो गार्जेनहरूले पोखरामा होटेल खोल्नुभयो है। पछि म जापानमा गएपछि फेरि यो हस्पिटालिटीसम्म अध्ययन गरेँ। अब म सेफ हो नि सेफ होइन, सेफ होइन भने अलिक खतरै चाहिँ छ नि, खानाको बारेमा बुझेको छु।
So I think that is more important.
हो हो,
बनाउन ठ्याक्कै पकाउन चाहिँ आउँदैन, तर त्यसको बिजनेस व्यापार गर्न सक्ने माइन्डसेट पनि त चाहिन्छ नि।
हजुर,
फेरि सबैजनाले पकाउने तर कसैले बिजनेस गर्न सक्यो भने त्यसलाई ब्यालेन्स पनि कसरी गर्ने भन्ने हुन्छ।
हो,
Well, that is completely fine as well.
हजुर
That's why पनि तपाईँले यति धेरै यो फ्रेन्चाइजहरूलाई लिड पनि गरिरहनु भएको छ। तपाईँले घरिघरि भन्नु पनि हुन्छ कि food connects people and culture.
हजुर।
यो चाहिँ तपाईँले यो यत्रो लामो यात्रामा यो जुन तपाईँले चाहिँ एउटा फिलोसफी भनौँ, यो एउटा तपाईँले मान्ने कुराहरू, यो कसरी चाहिँ तपाईँले चाहिँ मनन गरिरहनु भएको छ फुड कनेक्ट्स पिपल भन्ने कुरा चाहिँ?
यो चाहिँ जब म होक्काइदोमा बसेँ, होक्काइदोमा बसिसकेपछि मैले मलाई चिनाउने दुईवटा अप्सन थियो, कि मसँग भएको पासपोर्ट, कि चाहिँ भनेको मैले अब नेपालीपन कसरी दिने त भनेर।
हजुर।
तब त्यसपछि मैले चाहिँ जब सुरुको चाहिँ हाम्रो कम्पनीको नाम चाहिँ बिस्तारै बिस्तारै भनेर चाहिँ हामीले होक्काइदोमा 2005मा सुरु गऱ्यौँ।
हजुर।
त्यो जब बिस्तारै बिस्तारै भन्ने नाम बाहिर बोर्ड देख्न बित्तिकै तिमी नेपाली हौ, नेपालको कुन ठाउँबाट आएका हौ थुप्रै जापानिजहरूले त्यो मैले आशा गरे भन्दा मलाई भेट्न मेरो रेस्टुरेन्टमा आउनुभन्दा पनि उहाँलाई नेपालसँगको त्यो माया जापानमा हुँदाखेरि त्यो चाहिँ मलाई कुनै दुई चारजना जापानिजहरूले यस्तो त्यो उहाँहरूले कृतज्ञता गराउनु भयो कि बाफ्रे बाफ, मेरो नाममा त यति राम्रो काम गरेर रहेछु मैले।
हो। यो चाहिँ जापानमै हुँदाखेरि हजुर। हजुर।
त्यसपछि मैले चाहिँ यो फुड भनेको एउटा माध्यम हो, गोल भनेको कल्चर, संसारको कल्चर कनेक्सन गर्ने बिचमा चाहिँ मैले जापान र नेपालको कल्चर चाहिँ जोड्न सक्छु कि भनेर यो फुड चाहिँ एउटा माध्यम मात्रै।
हो। हजुर हजुर।
हजुर,
हजुर, यो माध्यमकै कुरा गर्दाखेरि अहिलेको समयमा हेर्ने हो भने जापानिज फुड मान्छेहरूको एकदम लोकप्रिय पनि बन्दै गएको छ। यो लोकप्रिय बन्दै जानु, यसको मार्केट पनि बढ्दै जानु, स्पेसली अहिले नेपालको बिजनेसमा पनि हेर्ने हो भने रेस्टुरेन्ट्सहरूमा चाहिँ जापानिज फुड एकदमै एकदमै लोकप्रिय पनि भएको छ। यो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यसलाई हामीले अब ग्लोबल्ली संसारको तुलनामा हेर्दाखेरि अब हाम्रो फुड कल्चरको विकास भएको एक नम्बरमा त यो विकास कसरी भयो भन्दाखेरि अहिले जति हाम्रो नेपालको पपुलेसन छ त्यसको थुप्रै मान्छेहरू बाहिर जानुभएको छ, बाहिर जानुभएको छ इजकल टु उहाँहरूको फेरि उहाँहरूलाई भेट्न उहाँहरूको फ्यामिली पनि जानुभएको छ जापानमा भने त त्यो चिज छ।
हजुर। हजुर।
र त्यसपछि पछिल्लो चरण जुन अब यो सोसियल मिडियाहरू, विदेशीहरू, यो कारणले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ नेपालमा चाहिँ विश्वको खानाहरूको विकास चाहिँ बढ्दो छ।
हजुर। हजुर। हजुर, हामी अहिले जब पनि रेस्टुरेन्ट्सहरू देख्छौँ त्यहाँ चाहिँ एकदमै हुन्छ नि झिलिमिली हुनुपर्छ, एकदमै लाइक हुन्छ नि एकदमै हेर्ने झकी झकाउ हुन्छ क्या। तर जापानिज भन्न साथ, जापान भन्न साथ एकदमै सिम्पल हुन्छ, ब्यालेन्स्ड हुन्छ होइन। त्यही चिजलाई चाहिँ हामीले होक्काइडोमा जाँदाखेरि एक्सपिरियन्स पनि गर्न पाइरहेको देखिरहेको हुन्छौँ। यो दुवै चिजलाई चाहिँ ब्यालेन्स, जहाँ हामी नेपालीहरू चाहिँ एकदम लाइक we love हुन्छ नि ब्राइटनेस, यो सो यो चिजलाई चाहिँ तपाईँले कसरी चाहिँ भ्याल्यु गर्नुभयो, कसरी चाहिँ होक्काइडोमा चाहिँ यो कुरा जापानिजको सिम्प्लिसिटी, जापानिजको मिनिमलिजमलाई चाहिँ कसरी चाहिँ तपाईँले ब्यालेन्स गर्नुभयो आफ्नो रेस्टुरेन्ट मार्फत?
यसमा चाहिँ एउटा चिज के छ भन्दा मेरो अब आफ्नो फिलोसोफी भन्दा पनि मैले जुन होक्काइदोमा सिकेको चिज चाहिँ के भन्दाखेरि सघाउने भन्दा सजाउने चिज चाहिन्छ नि, त्यो चाहिन्छ नि। सजाउने चिजलाई चाहिँ धेरै फोकस गर्यो भने कोही लिएर गएर थाक्छ। सघाउने चिजलाई चाहिँ भनेको हामीले चाहिँ छ नि त्यसलाई चाहिँ सोचेका छौँ। यसको अर्थ चाहिँ के हो भन्दा सानो बच्चा, अब विभिन्न उमेर भएको व्यक्तित्वहरू, थुप्रै व्यक्तित्वहरू हामीलाई विश्वास गरेर आउनुहुन्छ। हामीले त धेरै झिलिमिली यो चिज पनि जरुरी चाहिँ हो, योभन्दा फुडको प्रोसेसलाई, त्यसको क्यालोरी होला, त्यो सिजनेबल होला, त्यो चिजलाई अलि धेरै ध्यान दिएका छौँ।
फुडलाई ध्यान दिनु पर्यो, कुजिनलाई ध्यान दिनु पर्यो पक्कै नै।
हजुर हजुर
हामी कहिलेकाहीँ चाहिँ एकदम बनाउनतिर लाग्छौँ, तर मेन कोर भनेको चाहिँ फुड हो।
हजुर
त्यसको चाहिँ त्यसलाई फुड सर्भिस भन्ने कुरा चाहिँ अलिक बिर्सी पनि रहेको हुन्छ।
हो
नेपालमा तपाईँले जसरी होक्काइडोको छ, यो जापानमा अझै पनि तपाईँले चाहिँ रेस्टुरेन्ट तपाईँको त्यहाँ अझै पनि छ?
छ। हजुर
यो बिस्तारै बिस्तारै र बिस्तारै साथी नै नामको छ होइन?
हजुर हजुर
सो त्यहाँ चाहिँ के कुजिन चाहिँ तपाईँहरूले चाहिँ के छ त, त्यो कुजिनको मेन्यु चाहिँ के छ त्यहाँ?
हामीले अहिले हामीसँग दुईवटा ब्रान्ड छ, सानो सानो रेस्टुरेन्टहरू। हाम्रो बिस्तारै बिस्तारै भने 2005मा सुरु भयो हो र पछिल्लो चरण जुन होक्काइदो र प्लस जापानिजहरूले नेपालप्रति र हाम्रो व्यवसायलाई धेरै माया गर्नुभयो र त्यहाँ नेपालीहरू पनि एकदम बढ्नुभयो।
हजुर।
बढिसकेपछि त्यो होक्काइदो चाहिँ अलिक फराकिलो ठाउँहरू पनि छ, त्यो कारणले चाहिँ पछिल्लो चरण फेरि हामीले अर्को नयाँ ब्रान्ड बनायो बिस्तारै साथी भनेर।
हजुर। हजुर।
बिस्तारै भने के हो भन्दाखेरिमा सबैजना अब जापानमा अलिक व्यस्त पनि हुन्छ है।
हो, एकदमै
अब मेरो त्यो अलिकति सुरुको चाहिँ एकदमै अलिकति रमाइलो कहानी छ, म यो भन्न चाहन्छु।
एकदम रस पनि हुन्छ सबैलाई।
म जब सुरु जापानमा गएँ, म जापानमा गएर चाहिँ त्यो एकदमै महँगो गाडी चढ्या चाहिँ म हजुर अर्कोको गाडी उहाँको सिटमा म बस्न पाएँ अनि मलाई एयरपोर्ट लिन आउनु भएको थियो।
हजुर। हजुर हजुर। हजुर।
अब म त्यति महँगो गाडीमा लिएर आएपछि एकदमै बडेमानको होटेलमा लिएर गएर एकदम मजाले खाना खान पाइएला भन्ने म सोचेँ।
हजुर।
उहाँले मलाई के गर्नुभयो, कन्भिनियन्स स्टोरमा लिएर गएर एउटा राइस बल र चिया एकदम हतार छ, यो लन्च चाहिँ यहीँ खानुपर्छ भन्नुभयो। अब हामी त गाउँमा एक गफ गरेर खाने बानी लागेको त्यो है, त्यो कारणले चाहिँ मैले जापानमा चाहिँ उहाँहरूको विकास हुनु कारण चाहिँ यो रहेछ, तर टाइम चाहिँ कम रहेछ भन्ने सोचिसकेपछि हाम्रो एउटा बिस्तारै भन्ने चाहिँ नाम भयो।
हो, एकदम आरामले।
यसले गर्दाखेरि यता नेपालसँग पनि कनेक्सन हुने भयो।
अनि जापानिजहरूले बिस्तारै भन्ने कन्सेप्टलाई welcome गर्नुभयो।
हो
वा, त्यो welcome गर्न नि इम्पोर्टेन्ट छ, किनकि जहाँ पनि हसल भएर त कोही न कोही व्यक्ति चाहिन्छ जसले जहिले पनि रस गरेर हुँदैन, अलिकति सास पनि फेर्नुपर्छ भनेर।
हो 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 हो।
त्यो निभ तपाईँले त्यहाँ पनि राखिरहनु भएको छ, यहाँ पनि राखिरहनु भएको छ। जापानिज फुडको लागि चाहिँ अहिलेको टाइममा हेर्ने हो भने जसरी यसको चाहिँ इन्ट्रेस्ट पनि बढ्दो रूपमा छ, स्पेसली सिटी एरियाजमा हेर्न सक्छौँ कि जापानिज फुडको चाहिँ अलिकति चाहिँ राम्रो मार्केट पनि बनिरहेको। तर जापानिज फुडलाई लिएर, जापानिज कुजिनलाई लिएर चाहिँ धेरै जसो चाहिँ के पनि छ भने यो जापानिज खाना त अति महँगो हुन्छ, किन जाने, यस्ता धेरै कुराहरू पनि हुन्छ, मिसकन्सेप्सन्स पनि हुन्छ फुडलाई लिएर। त्यसलाई चाहिँ तपाईँहरूले कसरी एड्रेस गरिरहनु भएको छ?
अब फुलमै हामीले अझै हामी 100% मैले आफैले सोच्दा जुन हामीले नेपालमा जुन उद्देश्य लिएर आएका छौँ, हामी अझै एकदमै तल्लो ग्राउन्डमा छौँ।
हजुर हजुर।
यसको अर्थ के भन्दा जापानिज फुड इक्वल टु अब जापान भन्न बित्तिकै महँगो भन्ने चिज छ, त्यो महँगो किन छ भन्ने चिज हो। अब हजुर लजिस्टिकका कुराहरू छ, त्यो अब विभिन्न चिजहरू छ। अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने हामीले सुरुमा जस्तै हामीले रामेन बनाउँदाखेरि त्यो र मेटेरियल, अब अझ सरल भाषामा भन्यो भने हामीले सुरुमा मैदा जापानबाट लिएर आएका थियौँ है, हाम्रो सुरुवात त्यसो थियो।
हजुर हजुर।
अब त्यसलाई चाहिँ हामीले अहिले जापानिज टेक्नोलोजी, जापानिज सिप अनुसार चाहिँ हामीले नेपालमा चाहिँ उत्पादनमा फोकस गरेका छौँ है।
उत्पादन। हजुर।
र अहिले चाहिँ अब यसलाई हामी कसरी जान खोजेका छौँ भने कुनै यस्तो चिजहरू छ कि जापानको चाहिँ त्यो जापानले भन्दा गर्न सक्दैन कुनै चिजहरू, र हाम्रो त्यही देशको एक्सपोर्ट हुन्छ र त्यही नै उत्पादन हुनुपर्छ कति चिजहरू है।
कुनै चिज त्यो त्यही देशको एक्सपर्टिज हुन्छ। हजुर हजुर।
अब कुनै सोया ससहरू हामीले देख्दा चाहिँ सोया हो, त्यो जापानमा चाहिँ प्रत्येक चिजमा के छ भन्दा आत्मछिरिया हुन्छ हजुर। यो मैले हजुरलाई बुझाउन सक्छु कि सक्दिनँ है। 51% आत्मछिरिया हुन्छ त्यो बनाउँदाखेरि, बनाउने मान्छेले त्यो खाने मान्छेको बारेमा सोचेको हुन्छ भने कस्तो पानी युज गर्ने, कस्तो वातावरण युज गर्ने, कति बजे गर्ने, के कति बजे, त्यो प्रोसेसमा हामी जानलाई टाइम लाग्छ।
हो।
तर हामीले त्यो सबै चिज गर्न नसके पनि त नेपालमा पनि त हामी उत्पादन गर्न सक्छौँ, हामी पनि त यत्रो नेपालीहरू छौँ।
हो, पक्कै हो।
त्यो चिजलाई लिएर आएर अलिकति कुरो लामो भयो। पहिला जापानिज इक्वल टु महँगो भन्ने थियो, अब त्यो महँगो किन भएको कारण थियो, त्यसलाई हामी रेट चाहिँ घटाउँदै जान्छौँ। र
तर I think that is value for money हुन्छ होला कि त हामीले चाहिँ भ्याल्यु फर मनीलाई चाहिँ पैसा तिरिरहेको छौँ, जुन चाहिँ क्वालिटीको कुरा आउँछ, यो प्रोसेसको कुरा आउँछ।
हजुर हो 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 हो
I think महँगो भन्दाखेरि मिसकन्सेप्सन पनि फुडलाई लिएर चाहिँ जुन फुड हामीले खाइरहेको छौँ त्यो कति हाइजेनिक छ। तपाईँले यो भनिराख्दा त हामीले खाना मात्रै होइन, त्यो खानासँग जोडेको प्रोसेस र कथा पनि त खाइरहेको रहेछौँ भन्ने कुरा पनि फिलिङ आयो कि मलाई।
हो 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 हो
तपाईँले यो भनिराख्दाखेरि चाहिँ यो जस्तो प्रोसेसबाट आइरहेको छ, यसमा जति वर्क हुन्छ, जुन एक्सपर्टिज त्यहीँ छ, यो नेपालमा पनि तपाईँले अब केही चिजहरू यहीँ उत्पादन गर्न मिल्छ भने यही चिज छ। तर अहिले एउटा सबसे ठुलो चुनौती के छ भने देशमा धेरै चिजहरू यस्तो गतिविधि भइरहेको छ जसले इकोनोमी चाहिँ अलिक चलायमान हुन सकिरहेको छैन।
हजुर।
रेस्टुरेन्ट कल्चर जुन काठमाडौँ सहर क्षेत्रमा जुन प्रकारको रेस्टुरेन्ट कल्चर छ त्यसले गर्दा अलिकति भन्न पनि सकिँदैन कि रेस्टुरेन्टहरू कति बिजनेस कति राम्रो चलायमान छ। स्पेसली पोस्ट पेन्डेमिक नै हामी अझै पनि त्यसकै चर्चा गर्छौँ। सो पोस्ट पेन्डेमिक सिचुएसन चाहिँ रेस्टुरेन्ट्सहरूको लागि कस्तो खाले चाहिँ सिचुएसन छ जस्तो लाग्छ तपाईँको हिसाबमा?
अब यो हामीले अथवा संसारले र हामी नेपालीले सबैले खेप्न परेको कुरा हो।
हजुर
अब यसले चाहिँ के सिकायो भने यो अप्ठ्यारोको बेलामा हामी कसरी बाँच्ने भन्ने चिज चाहिँ सिकायो। र त्यसपछि चेतनाको कुराहरू, जुन कोरोनाको विषयहरू, अब यो सबै चिजले चाहिँ भने यसलाई चाहिँ सरसफाइको ध्यानको कुराहरू छ।
हजुर।
र त्यसपछि अब यो खानाको चिजमा जस्तै मान्छेहरू एकदम रातिसम्म खाना खान्थ्यो भने अब त्यो खाना लन्चमा फोकस भइरहेछ, लन्च टाइमलाई सर्ट टर्म गर्ने चिजहरू अब समयअनुसार चाहिँ हामी अगाडि बढेका छौँ र सिक्दैछौँ।
हजुर, तपाईँले भनिराख्दा समयसँग अघि बढिराख्दाखेरि चाहिँ अहिले चाहिँ रेस्टुरेन्ट्सहरू त यति धेरै खुलिन्छ, यति धेरै छ कि जता हेऱ्यो त्यतै रेस्टुरेन्ट्सहरू पनि छ। सो यति धेरै रेस्टुरेन्ट्सहरू बनिराख्दाखेरि चाहिँ होक्काइडोले चाहिँ कसरी चाहिँ आफ्नो लोयल्टी, आफ्नो कस्टमरलाई दिनुपर्ने सर्भिसेसहरूलाई चाहिँ कसरी चाहिँ अलिकति ट्रस्टेड र डिफ्रेन्ट गरिरहेको जस्तो लाग्छ यो रेस्टुरेन्ट्सहरूभन्दा?
अब यस्तो छ, यसलाई दुईवटा चिजहरू के छ भन्दाखेरि मेरो आफ्नो किताबमा चाहिँ सफल दुईवटा मान्छे धेरै हुन्छ, कि एकदम विद्वान मान्छे हुन्छ कि मूर्ख मान्छे हुन्छ।
हजुर
मूर्ख मान्छे मध्ये म पर्छु है।
हजुर, तपाईँ मूर्खमा पर्नुहुन्छ।
हजुर, मैले चाहिँ के विषय मूर्ख मान्छे भने मैले ब्यालेन्स सिट हेर्न जान्दिनँ। मैले चाहिँ पैसाको हिसाब गऱ्यो भने मैले यहाँ काम गर्नु हुँदैन, जापानमा काम गर्दा मलाई राम्रो है। तर म नेपाली, म जापानमा सिकेको चिज गरेको छु भन्यो भने पैसाभन्दा मैले चाहिँ धेरै चिजहरू गर्न सकेको छु, जहाँ कि लिडरहरू जन्माउन सकेको छु। आज हामी 200-300 जनाको एउटा प्लेटफर्महरू बनेको छ। यसलाई चाहिँ हामी व्यापारी हिसाबले चाहिँ सस्टेन हुनलाई हामीलाई गाह्रो छ, तर लङ टर्ममा त खाना भने त जरुरी हो है।
एकदम महत्त्वपूर्ण छ।
आज हामीले चाहिँ जापानमा सिकेका चिजहरू त हामीले यहाँ गरिरहेका छौँ। आज त हाम्रो थुप्रै मान्छेहरू जापानिज बोल्नुहुन्छ। आज हाम्रो रेस्टुरेन्टको त अझ एकदमै राम्रो रिजल्ट भने के भन्दा हजुरको 95% भन्दा धेरै नेपालीहरूले चलेको जापानिज रेस्टुरेन्ट हाम्रो नेपालमा 95% नेपालीहरू हुनुहुन्छ है।
हो। हजुर, वाउ।
त्यो विषयले चाहिँ व्यवसाय हिसाबले मात्रै, इन्कमको हिसाबले मात्रै, इन्भेस्टरको हिसाबले मात्रै चाहिँ बेठिक छ होला, तर त्योभन्दा धेरै सन्तुष्टि चाहिँ मलाई मिलेको छ।
हजुर। वा, यो सन्तुष्टि आफूले गरिरहेको काममा पाउनु भनेको त्यही सन्तुष्टि नै सायद हाम्रो कस्टमर्सले सबैले फिल पनि गर्ने हो। त्यसले गर्दा पनि अरू किन कतै यतै जाउँ न भन्ने पनि त्यही होला। I think तपाईँले भनिरहेको कुरा रिफ्लेक्ट पनि हुन्छ। कहिलेकाहीँ चाहिँ आफैलाई एकदमै इच्छा लगाएर हजुरले भन्नुभयो किताब पनि छ हजुरको होइन, रेस्टुरेन्ट बिजनेस पनि लिड गरिरहनु भएको छ, आफैले कहिले चाहिँ आफैले पनि पकाउन ट्राई गर्नुहुन्छ?
गर्छु,
के के चाहिँ एकदम मिठो बनाउनुहुन्छ?
होइन, यस्तो छ, मैले चाहिँ खाना मलाई यो जापानिज र नेपाली मिक्स गर्न मलाई एकदमै मनपर्छ।
ओ ब्लेन्ड।
जस्तै हजुर ब्ल्यान्ड, अब जस्तै हामीले चाहिँ हजुरको यो चिकन चिल्ली भन्छौँ नि, अथवा हामीले त्यसलाई भेजिटेबल र मासुहरू मिक्स गऱ्यो भने त्यसलाई यासाइतामे भन्छ है। मलाई त्यो भेजिटेबल र मासु अथवा भेजिटेबल र माछा मिक्स भएको खानाहरू चाहिँ एकदम मनपर्छ। त्यो चाहिँ मेरो श्रीमती, मेरो बच्चाहरूले पनि मन पराउँछ। कहिलेकाहीँ म चाहिँ बनाउँछु।
त्यो तपाईँले बनाउनु, त्यो तपाईँको मेन्युमा पनि छ? अब I think तपाईँको स्पेसल मेन्युमा पनि आउनुपर्छ।
छैन हजुर,
तपाईँले भन्दा चाहिँ मलाई पनि ट्राई गर्न मन लाग्यो, तर I think यो special is only for your wife and हजुरको फ्यामिलीको लागि मात्रै हो, तर यो मेन्युमा आउन सक्यो भने नि गजब हुन सक्ला नि।
मेनुमा आयो भने कहिले पनि बिक्री हुँदैन, किन दिन प्रतिदिन त्यसको टेस्टै फरक पर्छ, मेरो मुडमा भर पर्छ।
ओ मुडले पनि फेरि खाना कति मिठो हुन्छ हुँदैन भन्ने कुरा पनि हुन्छ, तर I think त्यो मेन्युमा आउन सक्यो भने चाहिँ गजब पनि हुन्छ।
हस् हस्, धन्यवाद।
तपाईँले यो भनिराख्दाखेरि फुड इन्डस्ट्रीकै कुरा गरिराख्दाखेरि चाहिँ अहिले चाहिँ धेरैजना चाहिँ हामी अन्टरप्रिनरसिपको कुरा गर्छौँ, धेरैजना चाहिँ रेस्टुरेन्ट ओन गर्न मन लाग्छ, बिजनेसेस लिएर आउँछ। जापानिज कुजिन मात्रै नभइकन डिफ्रेन्ट डिफ्रेन्ट कुजिन चाहिँ अब चाहिँ नेपालको हेर्ने हो भने चाहिँ रेस्टुरेन्ट कल्चरमा आइ पनि सकेको छ र आइराख्दाखेरि चाहिँ धेरैजना चाहिँ सुरुवात पनि गर्न मन लाग्छ कि मलाई पनि अब रेस्टुरेन्ट कल्चरमा जानु, जहाँ गए पनि त रेस्टुरेन्ट देख्न मन लाग्छ, मैले पनि रेस्टुरेन्ट बनायो भने त चलि नै त हाल्छ नि भन्ने पनि यो सोच हुन्छ। सो यो रेस्टुरेन्ट खोल्यो भने चलि नै हाल्छ त?
होइन, यस्तो छ, अब मेन चाहिँ भनेको कसरी यसलाई उत्तर दियो, जे चिजहरू पनि हामीले गर्न चाहिँ सक्छौँ, त्यो गर्ने प्रोसेस रेस्टुरेन्ट खोलेपछि चाहिँ चल्छ, तर कुन रेस्टुरेन्ट चलाउने, किन चलाउने, कला दिने, त्यतिसम्मको अलि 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 पछिसम्मको थोरै सोच्यो भने सम्भावना छ।
हजुर, सम्भावना छ। र धेरैजनाले चाहिँ अब मलाई पनि फुड बिजनेसमा के गर्न मन लागिरहेको छ, फुड बिजनेसमा के गर्न मन लाग्छ भने तपाईँले जसरी नेतृत्व लिइरहनु भएको छ धेरैजनाको लागि उदाहरण पनि हुन्छ, धेरैजनाको लागि प्रेरणा पनि बन्नुहुन्छ। र यही प्रेरणा उहाँको यात्राको बारेमा अझै चर्चा गर्न बाँकी छ, किनकि उहाँको कार्य बिजनेस रेस्टुरेन्ट बिजनेससँग मात्रै सीमित नभएर उहाँले अझै धेरै चिजहरू पनि गर्ने प्रयास छ। त्यो प्रयास के हो भन्ने कुरा हामी यो छोटो ब्रेकपछि चर्चा गर्छौँ। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले ब्रेकमा जानु अघि पनि धेरै चिज कुरा गरिरहेको छौँ। Arjun Adhikari, chairman of Hokkaido businesses. Arjunji, हामीले यो कुरा चर्चा गरिराख्दाखेरि चाहिँ हामीले हजुरको बिजनेस लाइनको कुरा गऱ्यौँ, रेस्टुरेन्टको बारेमा मात्रै कुरा गऱ्यौँ, तर दर्शकहरूलाई मैले भन्न पनि चाहेँ कि हजुरले चाहिँ रेस्टुरेन्ट बिजनेसेस मात्रै नभनेको त होक्काइडो नेपाल सेन्टर जुन चाहिँ एउटा नन प्रफिट पनि रहेको छ, त्यसमा चाहिँ हजुरले चाहिँ नेपाललाई चाहिँ कसरी चाहिँ नेपाल र जापानलाई चाहिँ हामीले जोड्न सक्छौँ, जापान र नेपालमा चाहिँ जोड्ने प्रयासहरूमा पनि तपाईँ लागिरहनु भएको छ। यो के कस्ता प्रयास हो? यो रेस्टुरेन्टबाट मात्रैको प्रयास हो कि यो प्रडक्ट्सहरूबाटको प्रयास हो कि यो के कस्ता प्रयास चाहिँ तपाईँले चाहिँ होक्काइडो नेपाल सेन्टरबाट गर्ने प्रयास गरिरहनु भएको छ?
यसमा चाहिँ के छ भन्दा मैले भगवान्को कृपाले जापान र अरू विश्वमा थुप्रै नेपालीहरूलाई भेट्ने अवसर पाएँ र म नेपालमा फर्केर पनि हामीभन्दा धेरै अब्बल नेपालीहरू युवाहरूलाई चाहिँ भेट्ने अवसर पाएँ।
हजुर हजुर
त्यसपछि नेपालमा मैले नेपालमा जन्मेर मैले के ऋण तिर्न सक्छु त भन्ने मेरो सोचमा चाहिँ म लगायत हाम्रो टिम सँगै हुनुहुन्छ। त्यसले चाहिँ हामीले चाहिँ एउटा नेपालमा किन युवाहरू बाहिर जानु भएको छ त भनेपछि नेपालमा उत्पादन छैन, नेपालमा काम गर्ने वातावरण छैन, यो अब यसको अवसरमा मान्छेहरू बाहिर जानु भएको छ। अब यसलाई कसरी चाहिँ अलि लङ टर्ममा, आजको भोलि चाहिँ हुँदैन, लङ टर्ममा कसरी जाने त भन्दा उत्पादनभन्दा अरू चिज चाहिँ छैन।
हजुर हजुर
तर यो उत्पादन चाहिँ के गर्ने भन्ने विषयमा त्यसमा चाहिँ अहिले हामीले जस्तै जापानको एउटा मल्टिनेसनल कम्पनीसँग भर्खर काम सुरु गरेका छौँ।
हजुर
यसले चाहिँ जस्तै अहिले एउटा काम चाहिँ हाम्रो यो कस्मेटिक ब्युटी प्रोडक्ट अथवा जापानिज फुडहरू, अब यो चिजहरूमा संसारमा सबै मान्छेलाई राम्रो हुन मन लाग्छ, सबैलाई प्लिज होइन, त्यो चिज छ होइन।
र जापानिज स्किन मलाई पनि चाहिएको छ। हजुर हजुर
र यसपछि पछिल्लो चरण चाहिँ हजुरको विशेष गरेर म जापानको विषयमा थुप्रै महिलाहरू आफ्नो बच्चासँग बस्न चाहँदा चाहँदै जानुभएको छ, आफ्नो फ्यामिलीसँग बस्न चाहँदा चाहँदै जानुभएको छ, बाध्यता छ।
हजुर, त्यसको बाध्यता नै त्यस्तै रहेछ।
र पछिल्लो चरण चाहिँ म अलिकति कामको सिलसिलामा म एक दुईवटा कुरा अलिकति जापानको गभर्मेन्टसँग पनि कनेक्सन भएको कारणले चाहिँ म जापानमा होक्काइदो मात्रै होइन कि अरू एक दुई ठाउँ जाँदाखेरि होटेलमा, त्यो होटेल म चेकिङ गर्ने बेलामा अथवा म चेकआउट गर्ने बेलामा त्यो फेसहरू देख्दा नमस्ते भन्छ, कहिलेकाहीँ के भन्छ, अनि हजुर कहाँबाट, नेपालबाट, के कसो होइन।
हजुर हजुर
अनि थुप्रै त्यो नेपाली महिलाहरू विशेष गरेर उहाँहरू अहिले कन्भिनियन्स स्टोरहरू, होटेलहरू संसारमा थुप्रो ठाउँमा अब्बल व्यक्तित्वहरू हुनुहुन्छ।
मेरो चाहना चाहिँ भने के भन्दा हामी सबैले सहकार्य गरेर जाने मान्छेलाई नरोक्ने, आउने मान्छेलाई फर्काउने वातावरण चाहिँ सिर्जना गर्ने सबभन्दा ठुलो रहर छ। त्यो कारणले चाहिँ अहिले हामी सबै अहिले जति हामी रेस्टुरेन्ट खोलेका छौँ फुल्ली रूपमा हामी सफलै भएर एकदमै मुनाफामै गएर चाहिँ होइन।
हजुर।
हामीले अहिले जुन विभिन्न क्षेत्रमा हात हालेका छौँ, म एकदम डाइनामिक बिजनेसम्यान भएर म एकदमै बिजनेसको किङ भएर गरेको चाहिँ होइन। हाम्रो उद्देश्य भने कमसेकम 100 जना उद्यमी त जन्माउँ यो देशमा, त्यसमा पनि विशेष गरेर महिलाको नेतृत्व गरेको चाहिँ जन्माउँ भन्ने चाहिँ हाम्रो कम्पनीको फिलोसोफी अथवा त्यसलाई चाहिँ गोल सोचेका छौँ।
हजुर हजुर। वा, यो it's beautifully पनि तपाईँले भन्नुभयो। हामीले चाहिँ त्यो एउटा राउन्ड बनाउन सकेका छैन क्या।
हजुर हजुर,
हामी जान त गइरहेछौँ तर आफ्नै देश फेरि फिर्ता आउँ भन्यो भने स्किल भए पनि अपर्च्युनिटिज छैन हाम्रो लागि।
छैन, हजुर
त्यो भएको कारणले गर्दाखेरि बाध्यताकै कारणले मन मारेर भए पनि अर्काको देशमा भइरहेको छौँ।
हजुर,
तर त्यो एक्सचेन्ज गर्ने एउटा जुन हामीले रुट हो त्यो चाहिँ बनाउन नसकिराख्दाखेरि त्यो तपाईँले एउटा नेतृत्व लिनुभएको छ।
हो,
यो गर्नुपर्ने नेतृत्व त धेरै स्ट्रङली पनि सरकारको हो, तर सरकारलाई पनि बाटो देखाउने दृष्टि हामीले हेर्ने भने दिशा देखाउनलाई धेरै व्यक्तिहरू चाहिन्छ, जस्तै हजुरले नेतृत्व लिइरहनु भएको छ।
हजुर।
यति राम्रो काम गरिराख्दाखेरि यो कोलाबोरेसनमा काम गरिराख्दाखेरि चाहिँ सरकार कतिको महत्त्वपूर्ण भूमिका खेल्छ र कतिसम्म साथ पाइरहनु भएको छ?
यस्तो छ, अब अहिले जुन नेपाल गभर्मेन्ट अथवा अहिले हाम्रो नेपालको अवस्था भनेको अलि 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 दर्दनाकै छ।
हजुर, अलिकति अहिले त अस्थिर छ अहिले त। हजुर।
अब यो अब यतातिर लाग्यो भने फेरि अलिकति कुरा पनि के भन्दा हाम्रो एउटा फाउन्डेसन नहुनाको कारणले यो हो है। संसारमा त यस्तो चिजहरूलाई गभर्मेन्टको सपोर्ट, अब त्यो लोकल कम्युनिटीको सपोर्ट, अब यो चिज चाहिँ हुनुपर्ने हो। अब म अहिलेसम्म भगवान कृपाले कसैसँग त्यसरी माग्न जान पनि खासै परेको छैन र हामीले एकदमै ठुलो व्यवसाय गरे पनि होइन। यसलाई अलिकति हामीले फाउन्डेसन गराएर यो चाहिँ भोलि नेपाल सरकारसँग होला, लोकल कम्युनिटीसँग होला, यसलाई चाहिँ सेट गरेर चाहिँ हामी थुप्रै उद्यमीहरू जन्माउने बेलामा पक्कै पनि सबैसँग सहयोग हुन्छ भन्ने ठुलो विषय।
पक्कै पनि I think अहिलेको टाइममा कोलाबोरेसन निकै महत्त्वपूर्ण पनि हो।
हजुर,
सबैले आफ्नो प्रयास गरेर तपाईँले लिड गरिराख्दाखेरि यस्तै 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 प्रेरणा धेरैजनाले पाएर सबैले आफ्नो आफ्नै लेभल मात्रै प्रयास गर्न सक्यो भने पनि एउटा हामीले राम्रो चाहिँ फाउन्डेसन त बनाउन सक्छौँ नै।
हो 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 हो।
त्यो फाउन्डेसन बनाउनलाई तपाईँ 2001 देखि नै लागिरहनु भएको छ र प्रयास एउटा चिजले अर्को थिङ लिड गरिरहेको छ, तर जोडी के कसलाई लागिरहेको छ भने नेपाल र जापानलाई। यही होक्काइडो नेपाल सेन्टरकोमै मैले फेरि कुरा जोड्न चाहेँ, तपाईँहरूले चाहिँ एकदमै हाई क्वालिटी प्रडक्ट्स भन्छौँ, तर हामी जब पनि के हुन्छ नि हाई क्वालिटीको कुरा गर्छौँ यसलाई एक्सपेन्सिभ भन्न ठान्छौँ, त तपाईँले high quality in affordable prices भन्ने कुरा पनि मैले देख्न पाएँ। सो यो चाहिँ कसरी चाहिँ नेपाली कन्ज्युमर्सहरूलाई चाहिँ तपाईँले कसरी एक्सेसेबल बनाउने कुराहरूमा चाहिँ कसरी ध्यान दिइरहनु भएको छ, यो पनि तपाईँहरूले आफ्नो गोलमा राख्नु भएको छ?
यसलाई अब हो, अब यसलाई चाहिँ जस्तै के छ भन्दा अब संसारको यो प्रविधि, सिप, ज्ञान यसलाई हामीले जापान र नेपालको मिक्स गर्न खोजेका हो है।
हजुर हजुर
अब त्यो गाइडलाइन्स नर्म्सहरू आजको दिनमा हामीले ल सबै चिज जापानमा अथवा रेस्टुरेन्टमा चाहिने सबै चिज नेपालमा उत्पादन गरौँ भन्दा सम्भावना चाहिँ छ।
हजुर।
प्रविधि र त्यो गाइडलाइन्स चाहिँ भनेको जापानको युज नगरेकन अहिले सम्भावना छैन। हामीले चाहिँ सबै चिज जापानमै उत्पादन गर्ने, जापानकै चिज ल्याउने चाहिँ होइन कि नेपालमा उत्पादन गर्नलाई हामीले चाहिँ फोकस गरिरहेछौँ।
र नेपालमा उत्पादन गरेको चिज पनि जापान लिएर जाने त्यो प्रयासमा हुनुहुन्छ।
हो हो,
र यो प्रयासमा तपाईँ एक्लै नै हुनुहुन्छ त?
होइन, थुप्रै अब हामीसँग अहिले अलरेडी टिम छ। अब अहिले I think हजुरको एचएनबिजी ग्रुपमा भनेको अब देखिँदा म हो, मैले त खासै केही पनि गरेको छैन होइन। अब अहिले हामी 300 जनाभन्दा धेरै टिमहरूले साथ दिनुभएको छ। थुप्रै मान्छेहरू विदेश छोडेर म पनि नेपालमा फर्केर केही गर्न चाहन्छु भन्नुभएको छ, मेरो रेस्टुरेन्टमा छ र प्लस सराउन्डिङ साथीभाइहरूको राम्रै सपोर्ट छ, उहाँहरूले राम्रै अहिले सहयोग गरिराख्नु भएको छ।
हजुर। अहिलेको टाइममा चाहिँ हामीसँग एउटा यङ एनर्जीमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो के चिज रन गर्ने तर सबै चिज आफैले नै गर्न खोज्ने प्रयास पनि हुन्छ। त्यो कतिसम्म राम्रो कतिसम्म नराम्रो, तपाईँको एक्सपिरियन्समा चाहिँ आफूले के चिज लिड लिइराख्दाखेरि काम बाँड्नु, टिम बनाउनु, यसमा चाहिँ कति इन्भेस्टेड हुनुपर्छ जस्तो लाग्छ, एउटा टिप जस्तो पनि?
अब यस्तो छ, यो केही केही चिजहरू यो लाइक अब हामीले पुरानो गाउँको शैलीमा चाहिँ पार्टनरसिपका कुराहरू, अब टाइअपका कुराहरू, विभिन्न चिजहरू मेन चाहिँ के छ भन्दाखेरि यो आजभोलि चाहिँ मलाई यो टाइममा गएर सुख भने के होला अथवा कहिलेकाहीँ त्यो लाग्छ। त्यो लाग्दा चाहिँ मलाई आफूलाई सुख, मान्छेको सुख भने के तिनवटा चिज चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ, आर्थिकता, नैतिकता, धैर्यता है। अब भने मतलब मैले गर्ने काम चाहिँ के को लागि गरेको छु भन्ने चिज चाहिँ क्लियर बुझिसकेपछि मानौँ श्रीमतीसँग खुसी भएर एउटा रेस्टुरेन्ट खोल्नु त्यो पनि एकदमै ठुलो महान कुरा हो। किन भन्दा फ्यामिलीसँग आफ्नो मन परेको श्रीमतीसँग बुढाबुढीले त्यो काम गर्नु पनि महान कुरा हो।
हजुर।
ठुलो अर्गनाइजेसन बनाउने कुरा पनि सबै कुरा महान कुरा हो। डिपेन्ड त्यो मान्छेमा भर पर्छ। अब मेरो चाहना र इन्टेन्सन चाहिँ भने के भन्दाखेरि भगवान्को कृपाले यो संसार देखियो, यो चाहिँ अरूलाई पनि देखाउनु पाए हुन्थ्यो। त्यो कारणले चाहिँ थुप्रै व्यक्तित्वहरूसँग हातेमालो गरेर जो जेसँग सम्बन्धित है, माछालाई चाहिँ पौडी खेलाउँदै राम्रो हुन्छ, बाँदरलाई रुख चढाउँदै राम्रो हुन्छ।
हजुर।
मैले एकाउन्ट बुझेको छैन भने एकाउन्ट बुझेको व्यक्तित्व राख्दा राम्रो हुन्छ, मैले गर्नु हुँदैन, मेरो परिवारको मान्छे राख्नु हुँदैन, बुझेको मान्छेलाई गर्न दिनुपर्छ। त्यसले चाहिँ एउटा राम्रो त्यो देखाउने होइन कि त्यो रियालिटी हामीले चाहिँ नेपालमा अर्गनाइजेसनको विकास गर्नुपर्छ।
हजुर, तपाईँले भनिराख्दाखेरि एकदमै गहिरो कुरा पनि हो। बिजनेस गरिराख्दाखेरि चाहिँ हामी सकेसम्म चाहिँ आफूलाई इजी हुने मान्छेसँग काम गरिरहेको हुन्छौँ, तर हामी राम्रोमा फोकस गरिरहेको हुन्छौँ, जसको कारणले गर्दा पछि यही ट्रस्ट इस्युजको कुरा आउँछ, बिजनेस खुलिन्छ, बिजनेस बन्द पनि भइराख्नु कारण पनि यही हो। सो नेपालमा पनि एउटा बिजनेस रन गर्नलाई तपाईँ एउटा बिजनेस पर्सन पनि हुनुहुन्छ, सो यो के खालि टिप्स हुनसक्छ कि एउटा बिजनेस रन गर्दाखेरि चाहिँ कस्टमर हो नि त, रेस्टुरेन्टमा त कस्टमर is God नि त।
हजुर
सो कस्टमर्सको चाहिँ फ्लोलाई चाहिँ स्टिडी राख्नको लागि चाहिँ सुरुवात र लङ टर्म चिज चाहिँ हामीले के गर्नुपर्छ? हरेक दिन भिड भयो मात्रै भने एक दिन हप्तामा एक दिन भिड अनि अरू दिन हुन नसकिरहेको अवस्था पनि हुन्छ नि त।
हजुर,
सो यो स्टिडी फ्लो राख्नको लागि चाहिँ के कस्ता कार्य गर्नुपर्छ जस्तो लाग्छ?
जस्तै यसमा अब हाम्रो रेस्टुरेन्टले, हाम्रो टिमले दुई तिनवटा कुराहरू तिनवटा कुरा अपनाएका छौँ होला।
हजुर।
मानव म्यानेजमेन्ट हल, हजुर रेस्टुरेन्टमा आउनुभयो, हाम्रो वातावरण कस्तो हुनुपर्ने, त्यहाँको म्यानेजरहरू त्यो चिज कस्तो हुनुपर्ने, एउटा म्यानेजमेन्टको कुरो भयो है।
हजुर।
त्यसपछि चाहिँ गेस्ट त एकदम फ्लो त बढिरहेछ, आर्थिक अवस्था के छ त, कम्पनीमा क्यास फ्लो मिलेको छ कि छैन, जुन हामीलाई माया गरेर जुन सामानहरू ल्याइदिनु भएको छ, हामीलाई जुन विशेष गरेर काम गर्नुभएको छ, जुन घरहरू दिनुभएको छ, उहाँहरूको कृपाले हामीले त्यो गर्न पाएको हो। त्यो कारणले एकाउन्ट पोलिसी मिलेको छ कि छैन। अब यो दुईटा मिलाउनलाई चाहिँ कसको कृपा हो त? इन्भेस्टरको कृपा हो कि त्यो म्यानेजरको कृपा हो कि सामान दिने मान्छेको कृपा? त्योभन्दा त मेन त भगवान् गेस्टहरू हो। उहाँहरूले चाहेको सर्भिस दिन सकेका छौँ कि अहिले फ्लो मात्रै गरेर 2 वर्षपछि बन्द गर्छौँ भन्ने कुरा हो। मैले हजुरलाई बुझाउन सकेँ कि सकिनँ? यो तिनवटा चिज चाहिँ मिल्यो भने एकदम सजिलो छ।
अहिले चाहिँ कस्तो पनि छ भने व्यवसायले चाहिँ आफ्नो कुनै राम्रो ठाउँ बनाउने अनि त्यसलाई चाहिँ टिकटकमा क्या तपाईँ भाइरल गरिदिने, अनि त्यसपछि चाहिँ रेस्टुरेन्ट्सलाई भाइरल गरिदिने, अब यो भाइरल भइहाल्यो अनि केही दिन एकदम भिड पनि हुन्छ, तर त्यहाँ चाहिँ कन्टिन्युटी पछि दिन नसकिरहेको अवस्था हुन्छ। यही तपाईँले भने जस्तै कुराहरू चाहिँ सर्भिसको कुरा आउँछ, एकैचोटि भिड चाहियो कि त्यसलाई चाहिँ सस्टेन गर्नको लागि हामीले कस्टमर सर्भिसेसलाई कसरी प्रायोरिटाइज गर्न सक्छौँ भनेर पनि। सो तपाईँलाई कहिले प्रेसर थियो कि म पनि भाइरल हुनुपर्छ, मेरो पनि सामाजिक सञ्जालमा चाहिँ आउनुपर्छ भन्ने? कतिको ब्रान्डिङ मार्केटिङमा पनि तपाईँहरूले चाहिँ एकदमै प्रायोरिटाइज गर्नुहुन्छ कि तपाईँहरू चाहिँ एकदमै कस्टमर सर्भिस ड्रिभन, जसको लागि चाहिँ फिजिकल एक्सपिरियन्सै लिन आउनुपर्छ सोसियल मिडिया एक्सपिरियन्स भन्दा पनि?
यसो छ, अब चाहना चाहिँ म अलि उमेर यो भए पनि अलिक पुरानो सोचको मान्छे छु। म चाहिँ जापानमा हजुरको 1.5 घन्टा लगाएर रमेन खान गएको छु गाडीमा, भने यहाँबाट हजुरको मुङलिनभन्दा टाढा चाहिँ रमेन खान गएको मान्छे है।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ किन गएको भन्दा त्यो अतिथि देव भव भन्ने एकजना मान्छेले काउन्टरमा बसेर बनाएको रमेन, उहाँसँग खाँदा मैले त्यो लाइफकै यति कुराहरू सिकेँ नि। अब खास चाहना चाहिँ त्यो हो है, त्यो त्यसरी चाहिँ सबैजना खोज्न आओस् भन्ने चिज हो।
त्यो एक्सपिरियन्स
अब सोसियल मिडिया अथवा मार्केटिङ बिना त असम्भावना छ, तर यो चाहिँ ऐकै भने जस्तै हजुरको के भन्दा त्यो हो, व्यवसायलाई त्यो एकदमै निड हो, गर्नुपर्छ, तर राइट इन्फर्मेसन दिनुपर्छ।
अहिलेको समयमा।
जे कुरा भनेका छौ त्यो देऊ, त्यो त्यसको बारेमा सोचेर मेनु बनाऊ, क्यालोरी सोच। यो खाना मिठो हुने त स्वाभाविक हो हजुर, त्यो हेल्थको लागि ठिक छ, तिम्रो किचन ठिक छ, तिम्रो फ्रिज ठिक छ, तिम्रो प्रोसेस ठिक छ, तिम्रो बनाउने मान्छेले समयमा स्यालेरी पाएको छ, यतै सबै चिज इन्टरकनेक्सन हुन्छ नि हजुर।
हो
अब यो चिजलाई चाहिँ बुझाउँदै जाने हामीहरूले,
हो, सोसियल मिडियामा भाइरल मात्रै भएर भएन, तपाईँले भने जस्तो नदेखेका कति कुराहरू हुन्छ त्यो फुडमा देखिँदैन, हामीले टक्क लगाएर फाइनल फुड देख्छ, तर त्यो फुड पछाडि पनि कति चिजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
त्यो फुडमा त देख्दै देख्दैन।
त्यो सबै चाहिँ I think हामी उपभोक्ता, हामी जो चाहिँ रेस्टुरेन्टमा जान्छ त्यो त हाम्रो पनि जिम्मेवारी हो जस्तो पनि लाग्छ। तर म चाहिँ एउटा त्यस्तो व्यक्तिमा पर्छु जहाँ चाहिँ मलाई रामेन खान मन लाग्यो भने जापानिज फुड म खोज्दै नै आउँछु पनि। त्यो भनिराख्दाखेरि चाहिँ हजुरले यो बिजनेस ग्रोथको कुरा गरिराख्दाखेरि चाहिँ ग्लोबल कुजिनको कुरा चाहिँ नेपालले चाहिँ ग्लोबल कुजिनहरूलाई चाहिँ जसरी नेपाली खाना चाहिँ जसरी मन पराइदिनु भएको छ विश्वभरि नै होइन, विश्वदेखिको मान्छेको विश्वको खाना चाहिँ नेपालीहरूले चाहिँ कसरी चाहिँ हेरिदिइरहनु भएको जस्तो लाग्छ तपाईँलाई? हरेक प्रकारको कुजिनलाई कति वेलकमिङ छ नेपाल जस्तो लाग्छ?
यस्तो छ, हामीले I'm sorry, यो मलाई अब दुःख लाग्दो कुरा, जुन विश्वको अब म जापान जस्तो शक्तिशाली ठाउँ र विशेष गरेर उहाँहरूले सबै चिज चाहिँ एकदम सरलले चाहिँ संसारलाई बुझाउनु भयो। आज हाम्रो माउन्ट एभरेस्ट संसारमा कतिजनाले बुझेको छ, फुजी माउन्ट फुजी भनेर कतिजनाले बुझेको, जापानिज फुड संसारमा कति ठाउँमा गएको छ। अब त्यो एनालाइजमा चाहिँ हामी एकदमै कमजोर छौँ है। अब त्यसमा पुरानो अग्रजहरूले जे कोसिस गर्नुभयो, उहाँहरूले अलिकति लङ टर्मको अब काम गर्ने वातावरण होइन, पहिला अब प्रविधिहरू थिएन होला, इन्टरनेटहरू थिएन होला। अब यसपछि चाहिँ एकदमै हामी कोसिस गऱ्यौँ भने एकदम ठुलो सम्भावना छ।
हजुर।
सम्भावना जस्तै संसारमै अहिले अब यो हेल्थको इस्युको कुराहरू छ। अब मानौँ कि हजुरको माउन्ट एभरेस्टको पानीले बनेको चिज कुनै होला नि त, पापडै होला।
हजुर।
माउन्ट एभरेस्टको पानी र कहाँको फापरले बने पापड भनेर चाहिँ हामीले संसारमा गर्न सक्यौँ भने त्यसको भ्यालु पनि छ, त्यो राइट चिज हो नि।
हो, पक्कै पनि।
त्यसरी चाहिँ अहिले अगाडि अब विश्वमा थुप्रै नेपालीहरूले पनि काम गर्नुभएको छ र विदेशीहरूले त एकदमै मनै पराउनुहुन्छ।
हो, यो भनिराख्दाखेरि अब तपाईँ यति फुडको मा एकदमै लागिरहनु भएको छ, तपाईँको अब जुन होक्काइडो नेपाल सेन्टरले पनि अब गर्ने प्रयास छ, त्यो धेरै कार्य भइराख्दा एकदम लाइट हार्टेड क्वेसन, तपाईँलाई एकदम मनपर्ने नेपाली फुड के हो, कम्फर्ट फुड, र जापानिज कम्फर्ट फुड के हो जुन चाहिँ तपाईँको मेन्युमा पनि छ?
मलाई एकदमै अहिले चाहिँ एकदमै मनपर्ने नेपाली फुड चाहिँ भनेको मलाई नेपाली दाल भात, त्यो पनि अब मैले भन्दाखेरि मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमा मध्येको मलाई जन्माएको आमा र मसँग सँगै हिँड्ने मेरो श्रीमती है।
हजुर।
त्यो चाहिँ अहिले अब विशेष गरेर मेरो रेस्टुरेन्ट भयो अनि अरू चिजमा लाग्दा पनि मैले संसारमा धेरै खाना खाने अवसर पाएँ है। त्यो कारणले मलाई सबभन्दा मनपर्ने चाहिँ नेपाली दाल भात हो, मेरो आफ्नो
घरकै।
घरको मेरो श्रीमती, मेरो आमा र मेरो श्रीमतीले बनाएको। अर्को चाहिँ मलाई यो जापानिज खाना चाहिँ कस्तो हुन्छ भन्दा हजुरलाई सियो भनेको सल्ट, नुन हो, सियो रमेन भन्छ। सियो रमेन भनेको सिर्फ त्यो नुनले टेस्ट निकाले हुन्छ, नुन र पानी चाउचाउ है। अनि त्यो खाँदा चाहिँ मलाई के फिलिङ हुन्छ भने जापानको त्यो प्रत्येक त्यो सुप खाँदा नुनको टेस्ट आउँछ, अनि त्यो सुप र त्यो रमेनको आइदरमा त्यो बटरको फ्लेभर पनि आउँछ अलिकति। अब चाहिँ त्यो खाना खाएर कस्तो खाना बनाउने भन्ने किसिमले चाहिँ मलाई चाहिँ जापानिज रमेन चाहिँ मनपर्छ।
तपाईँलाई त मैले रोक्नु पर्ला जस्तो छ, मलाई त गाह्रो पो भयो, मलाई नै खाउँ खाउँ लाग्यो, खाउँ खाउँ लाग्यो। यो चाहिँ हामीले मेन्युमा पनि पाउँछौँ। यो मेन्युमा चाहिँ हामीले के भनेर पाउँछौँ तपाईँले भन्नुभएको डिसलाई चाहिँ?
हो, पाउँछ। अहिले चाहिँ हामीले चाहिँ रमेनहरू छ, रमेनको धेरै आइटमहरू छ होइन,
आइटम छ होइन, सो यो तपाईँले भनेको आइटमलाई चाहिँ के भनिन्छ?
सियो रमेन भन्छ हजुर।
सियो रामेन। ओके, वाह, तपाईँले भन्दा भन्दा मलाई पनि एकदम फेरि त अब अहिले त मौसम पनि त्यस्तो भएको छ कि रामेन हामीलाई एकदमै खान पनि मन लागिरहेको हुन्छ र तपाईँले भनिराख्दाखेरि मलाई एकदम मेरो माउथ वाटरिङ भइसकेको छ। तर अब लगभग कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि पनि तपाईँले आफ्नो रेस्टुरेन्ट बिजनेसदेखि लिएर तपाईँले giving back to Nepal, Nepal र जापानमा कसरी एउटा राउन्ड हामीले एक्सचेन्ज गर्न सक्ने यो धेरै प्रयासहरू सक्सेसफुल एकदमै होस् भन्ने त हामीले तपाईँलाई त्यो भनिराख्न पाऊँ र देखिरहन पाऊँ त हामीले, म त्यो विस तपाईँलाई गर्न चाहन्छु।
Thank you.
र सँगसँगै चाहिँ अब अन्तिममा आइराख्दाखेरि मेरो अन्तिम प्रश्न पनि तपाईँको लागि चाहिँ हजुरले जुन के अरे food connects people and culture भन्नुभएको छ, यसलाई चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ हरेक दिन आफ्नो कार्यबाट आफ्नो जीवनमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ जीवनमा चाहिँ अब चाहिँ एभ्रिडे लाइफमा लिएर जानुहुन्छ?
यस्तो छ, अब मैले मेरो आफ्नो अनुभवमा म हजुरको अलिकति म अर्घाँचीमा जन्मेँ, म जापानमा गएर यो सबै चिज गरौँला भने मेरो परिकल्पना चाहिँ होइन है।
हजुर। होइन।
त्यसपछि फेरि मलाई जापानमा मलाई भगवान कृपाले सबै चिज थियो, जुन अब म नेपालमा फर्केर मैले जे देखेको छु, जे भोगेको छु, जे टच गरेको छु, यो ऋण चाहिँ मैले कसैलाई तिर्नुपर्छ, म दुई चारजनालाई चाहिँ बुझाउन सक्छु भन्ने सोच पनि बिचबाट आएको हो। अब यो चिजलाई चाहिँ अहिले म फेरि पनि भन्ने चाहिँ के भन्दाखेरि जिन्दगीमा जे चिज पनि त्यो अब आफूलाई दिएको यो कर्म हो नि त है।
हजुर हो।
अनि मलाई चाहिँ कहिलेकाहीँ मान्छेले पूजाहरू गर्छ अथवा विभिन्न चिजहरू गर्छ, त्यो एकदमै राम्रो कुरा हो, त्यहाँ त सन्तुष्टि गराउँछ नि। मलाई दिनमा हजुरको म रियलमा हजुर त्यो बच्चाहरू कहिलेकाहीँ भन्नुहुन्छ, अर्जुनजी तपाईँको कारणले हामी फ्यामिलीहरूसँगै बसेर एकदमै बुढाबुढीले थुप्रै टाइममा कुरा गर्ने अवसर पायौँ भन्नुहुन्छ हाम्रो रेस्टुरेन्टमा आएर। आज मलाई त उता सिटीमा काम थियो, बच्चाले चाहिँ होक्काइडो जाउँ भनेर होक्काइडो आएको छ भन्छ नि। यो चिज नै मेरो जिन्दगीको सार्थक हो। अब यसलाई अझै ढल्काएर नमातिकन अझै सिकेर अझै यो चिज मैले सिकेको चिज चाहिँ अरूलाई दिन सकेँ। मभन्दा अब्बल व्यक्तिहरू नेपालमा थुप्रै हुनुहुन्छ, विश्वमा थुप्रै हुनुहुन्छ, मलाई देखेर विश्वमा यति अब्बल अब्बल नेपालीहरू हुनुहुन्छ नि।
उहाँहरू फर्किन सक्यो, यो सक्यो भने त मेरो त्योभन्दा ठुलो कमाइ के हो र हजुर।
Wow, that is really nice of you. र यति कम समयमा नै यति इन्साइटफुल कन्भर्सेसन, यति राम्रो फिलोसफी जुन चाहिँ सायद हामीले लाइफमा चाहिँ रियलाइजै गर्दैनौँ कि। सो तपाईँले कति कुरा हामीलाई आफूलाई रिफ्लेक्ट गर्नको लागि पनि आजको बिहिबारलाई चाहिँ विशेष बनाइदिनु भएको छ। Thank you so much हजुरको समयको लागि।
हस्, मलाई पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। सबै मिलेर कोसिस गरौँ। Thank you.
र यही कोसिस गर्नुपर्छ भन्ने उत्साह र प्रेरणा सँगसँगै अब पनि हामीले पनि केही गर्न चाहिरहेको छौँ, त्यसलाई प्रयास गरिरहेको छौँ, त्यो प्रयासलाई सोचमा मात्रै होइन, त्यसलाई चाहिँ हामीले एक्सनमा पनि लिएर जानुपर्ने हुन्छ। किनकि जीवनले आफूले गरिरहेको प्रयास र मेहनतको रङ कुनै न कुनै समयमा ल्याएर चाहिँ त्यो रङ हामीलाई फिर्ता गरेर जीवनलाई अझै फ्रुटफुल बनाउँछ। र यही मेसेज सँगसँगै अब भने बिदा लिने समय भइसकेको छ। हामी भोलि शुक्रबार विशेष शुक्रबारको एनर्जी लिएर हजुरहरूलाई भेट्छौँ। आजलाई भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला हामीलाई कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते। It was